दुःखका कुरा कस्तो भोग्यौ, के गर्यौ बाबु, अब त्यही अनुसारले अब हामीलाई बताऊ, हामी सुन्नु पर्यो।
अब के मेरा दुःखका कुराहरू के सुन्ने हो त?
सुन्नु पर्यो त बाबु।
अब पहिला के थियो भने अब मेरो त सानै छँदाखेरि आमा बित्या हुन्। आमा सानै छँदाखेरि बित्दाखेरि के भयो भन्दा हामी सबै पुरुष भयौँ हाम्रो घरमा। अब भाइ पनि पुरुष, बाबु पनि पुरुष, म पनि पुरुष भएँ। महिला कोही पनि महिला आमा थिएन, आमा मरिगइन्। अनि त्यसपछि हाम्रो घरमा के भयो भन्दाखेरि फापर पिन्ने मान्छे भइदिन। फापर त महिलाले पिन्दथे पहिला। अनि कारो ल्याउने मान्छे पनि भइन, कारो पनि महिलाले ल्याउन स्या। चिनो कुट्ने मान्छे पनि भइदिन, चिनो पनि महिलाले गर्दा स्या। त्यो भएपछि के भयो भन्दा चाहिँ मेरो बाबु बाध्यता रूपमा के गर्यो भने कारो कुट्नु लाग्यो, चिनो कुट्नु लाग्यो, फापर पिन्नु लाग्यो। कहिले पनि नगरेको काम गर्नुपर्ने भयो बाबुको है।
गर्नुपर्ने भयो।
त्यस्तो भयो। अनि अब एक दुई दिन कोही कोही बोलायौँ, कहाँ ऊ के त्यो पहिला के महत्त्व कुट्ने भन्दा थियो त,
चिन्नु।
चिनो कुट्ने।
भन्दा अब अरूलाई बोलाउने, पट्टिका को को मान्छेले बोलायौँ। अब एक दुई दिन त आउने भए, सधैँ त आउँदैन।
आउँदैन, आउँदैन।
त्यसपछि बाबुले एक्लै सबै कुट्ने त्यो गरे। त्यसपछि अब 2-3 वर्ष गरेपछि बाबु पनि थाकिएन क्या बिचरा होइन, कति गरौँ बुढो मान्छे, आमाको गर्ने काम आफूले गर्दाखेरि गाह्रो भइरहेछ। बाबुलाई अब सबै काम गर्ने भएपछि फेरि बाबुलाई कति सब काम गर्न भनेर जो छोराको मन दौ, छोराको मन के भने टिट खायो क्या, टिट खायो, टिट लाग्यो। अब म पनि ठुलो ठुलो भएँ, अब म पनि कारो कोर्नु सिक्नु पऱ्यो भने कारो कोर्नु सिकेँ। कारो कोर्नु जानु अनि कहिले आइमै भेट हुन्छन् र कोही भाउजूपट्टि कोही आमापट्टि भेट हुन्छन् र तिनीहरू महत्तर हत्तर हालिदिन्छन्। अनि घर पुग्दा चाहिँ कहिले कोही भेट हुँदैन चाहिँ आफै महत्तर हाल्दा चाहिँ महत्तर बाटो नै पल्टिजान्थ्यो, दुई तिनचोटि पल्टिन्छ, धौधरी घर लिन चाहिँ त्यस्तो पनि दुःख पाइयो। अनि त्यसपछि अनि फापर पिन्नु सिकेँ। फापर पिन्नेलाई पहिला डोलै डोला हराएँ।
भन।
अनि पछि अनि त्यसपछि हामी चिनो कुट्नु पनि गयौँ। त्यसपछि चिनो पनि कुट्यौँ। चिनो कुट्ने बेला कतिचोटि कुटेपछि कति भएपछि यो फलियो भन्ने कुरा पनि थाहा हुँदैन थियो। तर कुट्यो कुट्यो अनि कोही भाउजूपट्टि नै बोलाउन स्यौँ, यो भयो कि भएन हेर पो भनी भन्न स्यौँ। अनि यो भएन कान्छ भन्दा स्या। अनि कोही भाउजू निपार्न आइदियो भन्ने स्यौँ, कोही निपार्न आइदिन्छन्। कहिले म आफै गर्दा स्या, कहिले आफै गरिकन बिहा मात्रै नफलेको चामल पनि घर लिन स्या।
भात खानु खर्च हुन्छ।
त्यस्तो हुन्छ। नथाहा पाएपछि के लाग्यो होइन, सब महिलाले त काम गर्दैछ, यो त महिला हो भने गिज्याउन स्या। अनि गिज्याउनन् भनी रुन स्या एक्लै गइकन त हो। कहिले महिला हुनु त म पुरुष हुँ, तर मेरो आमा नभएपछि महिलाको काम गर्नु पर्यो। महिलाको काम गर्ने भइकन गाउँले साथीहरूले पनि महिला भनिकन गिज्याउन स्या, तैपनि खुवाएँ खुवाएँ। अनि त्यसै छोरा के नि अब एउटा बुहारी ल्याउनु पर्यो, कति म आइमाईको गर्ने काम गरौँ। अब आज त आइमाईको गर्ने जति गरे पनि आइमाईको गर्ने काम म हुँदैन भएछ। मैले जति राम्रो गरेँ पनि आइमाईको जति गर्नु सक्दैन भएछ। चिनो गर्नु पनि त्यो राम्रो गर्नु सक्दैन भएछ, ढाड दुखिजान्छ। महिला धेरै लामो समयसम्म गर्नु सक्छ, हामी सक्दैन। चिनो कुट्नु पनि एक दुईवटा बिहा रहिजान भन् हुने नि छोरा, जसरी पनि एउटा ब्याउली चाहियो, यो महिला त गर्ने काम मैले चाहिनुपर्छ भनिन्। भनेपछि हाम्रो भाउजू अनि हाम्रो दिदीहरू लागिन्। अब के भने अब यो अब म दिदीले भाइको लागि, भाउजूले कान्छाको लागि एउटा ब्याउली गरिदिउँ, काको कति दुःख पाउन्न भनिकन दिदीले भन्ने, ससुरा कति दुःख पाउन्न भनिकन भाउजूले भन्ने। लागिन् आमा आमा घर गइकन लागिन्। लागेपछि अब सब केटीकन कुरा गरिन्, कुरा गरिकन तिनीहरू गइन् अब घर, आमा घर गइन्। गएपछि अब मैले के भने मैले त आश लाग्यो क्या है। अब तिनी केटीहरूलाई कोहीले भन्दा कोहीले मान्यो भने मेरो पनि अब भाग्यमा कोही एउटा लेख्यो भने भन्ने भयो। पछि अब भाउजूले माइतबाट आइकन कुरा खोलिन्, भनिन् कान्छो कोही पनि मान्दैनन् त तमीन त, आमा नाइ भन्दैनन्, बाबु लाटा छन् भन्दैनन्, अनि त्यसपछि त्यो घर त जानेन, खान लाउन पनि पुग्दैन भन्दैनन् त त्यो घर, त्यही भएर कान्छो कोही मान्दैनन् भनेपछि दिदीले पनि ठ्याक्कै त्यही भनिन्। दिदी भिनाजु पनि आइसक्यो, दाजु भाउजू पनि आइसके। त्यसपछि अब तिनको त्यो मेरो त कोही न कोही लेख्यो होला भनिकन झन् आश लागेको थियो। पछि मेरो मन रोयो, रोएपछि दाजु भाउजूको अगाडि अनि त्यसपछि दिदी भिनाजुको अगाडि रुन सकिनँ।
पिसाब फेद्द भनिकन बाहिर होटा गएँ। होटा गइकन अनि त्यो जुन लागेपछि त हो, जुन लागेपछि उज्यालो सिया। त्यो बेला होटा गएँ। होटा गइकन अब बाहिर भित्र रुनु नसके पनि बाहिर होटा लैना हामै हामैकन रोएँ। अनि त्यसपछि बाबु पनि छोरो कहाँ गएछ त, पिसाब फेद्द भन्दैछ, कहाँ अन्त कहीँ डुल्नु गयो कि भनिकन, कोहीको घर गयो कि भनिकन बाहिर आएँ। बाहिर आएपछि म ती लैनाकी हामैकन रोएको देखेपछि बाबु पनि त्यहीँ भिटिनाकी घोप्टिकन रोए बिचरा। अनि त्यसपछि गएर दिदी भिनाजु अनि त्यसपछि दाजु भाउजू पनि आए। आइकन हामी म लैनाकी रुने, बाबु चाहिँ भिटिना घोप्टी घोप्टी रुने देखिकन उनीहरू पनि धेरै रोए। त्यति धेरै रोए जो दिन मेरो आमा मर्दा पनि त्यो घरमा रुवाबास भएको थिएन, त्यस्तै रोए के गर्ने अब। अनि केटीले पनि के भनिन् अरे, पहिला मेरो साबुन कपाल लाउने साबुन थिएन, कपालभरि लिक्का सिया जिउना सिया, कपडा राम्रो लाउँदैन सिया, न्याउने टालेका फाटेका लाउन सिया, त्यही त टाले फाटेको लाउन जान्दैन भन्ने अरे। अनि कपाल पनि सेता रुमा पारीबाट हेऱ्यो भने कपाल सेतो देखिन्छ लिक्काले गर्दा, त्यतिले लिक्का गरेर कपालको छुट्याएको म जान्दैन भन्ने अरे। टाले यो कपडा लाउँछ, राम्रा कपडा लाउँदैन, वाइको वाइको नुहाउने कपडा लाउँछ, डाँडामाथि पातलो पातलो छ, माथि डाँडातिर बतेर लाग्यो भने ढलिजाने छ, त्यही तापनि को पहिलो जाला भन्दा अरे। अनि एउटा खाए जे जे त नै, खाए पिए जे त नै, मुख पनि कालो कालो छ भन्दा अरे। जे भने त्यो भन्दा त्यही पनि मानिनन् अरे। तिनी केटीहरूले के गर्नु अरे, राम्रा सफा कपडा लाएका, कपाल चिटिक्क चाटिक्क जुल्फी हल्लाएका, त्यति त्यति मान्छेको रोजिन अरे, मैती रोजिनन् अरे। बोबाई मेरो यही गीत छ, यही लैलाली भाषामा गाइदेऊ बोबाई।
एउटा गीत होइन?
हजुर।
तेरो बारेमा?
मेरो बारेमा।
ए, एउटा गीत गाइदिनु पर्यो।
गाइदिनु पर्यो।
मन
बिस्तारै।